कोनिचिवा, नमस्ते। आज मैले लेसन 7 को है, लेसन 7 को चाहिँ かいわ लिएर आएको छु है। हजुरले बुकमा पनि हेर्न सक्नुहुन्छ है। かいわ, いらっしゃいませवाला かいわ लिएर आएको छु है। यहाँ तल चाहिँ बुढाबुढीहरू चाहिँ उनीहरू बसेर गफसफ गर्दैछ, चियाहरू खाँदैछ है। आज त्यो かいわ लिएर आएको छु। यो かいわ पनि मैले यहाँ लेखिदिएको छु है त। अब बुझौँ है त नेपालीमा यसको मिनिङ के रहेछ है। かいわ, かいわ भनेको के हो त? कन्भर्सेसन है। हजुरहरूलाई चाहिँ यसको सिडी अडियो सुन्नु मन छ भने चाहिँ सिडी 24 है, सिडी 24मा गएर हजुरहरूले सुन्न सक्नुहुन्छ है। यसको पनि म तल हालिदिन्छु, डिस्क्रिप्सन बक्समा हालिदिन्छु, हजुरहरूले जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ है। かいわ भनेको के अरे? कन्भर्सेसन, नेपालीमा चाहिँ कुराकानी भन्छ है। अब सुरुमा हेडिङमा के छ त? いらっしゃい भन्ने छ है। いらっしゃい भनेको के हो त? Welcome भनेको यो नेपालीमा चाहिँ स्वागतम भनेको यो welcome भन्ने मिनिङ बुझिन्छ है। いらっしゃい भनेको के हो त? Welcome. अब यसमा चाहिँ सुरुमा चाहिँ यामादा इचिरो भन्ने मान्छे रहेछ है। यामादा इचिरोले के भन्यो? はい भन्यो है। はい भनेको हजुर, यस, अँ भन्यो होइन। त्यसै गरी जोजे सान्तोसले के भन्यो? सान्तोसु देश, म सान्तोसु हो भन्यो होइन। फर्स्ट पिक्चर हेर्नु होला, यहाँ अहिले फर्स्ट पिक्चरको सुरु छ है। यामादा इचिरोले के भन्यो? はい भन्यो होइन, हजुर अँ भन्यो। अनि जोजे सान्तोसु भनेको चाहिँ यो चाहिँ टिकटिके है, यो टिकटिके, यो सुट लगाएको टिकटिकीले के भन्यो त? सान्तोसु देश, सान्तोसु हो भन्यो होइन। अनि डट डट है। अब यो डट डट भनेको चाहिँ अब उनीहरू चाहिँ अब भेटघाट हुँदैछ, भेटघाट भइसकेपछि अब के भन्नु है त? अब यामादा इचिरोले के भन्यो? いらっしゃい welcome भन्यो होइन। いらっしゃい भन्यो welcome भन्यो। अनि いらっしゃい भन्यो है। いらっしゃい भने के हो त? Welcome भन्यो होइन। अनि どうぞお上がりください भनेको के हो त? どうぞ हुन्छ, भित्रै आउनुहोस्, माथि नै आउनुहोस्, भित्रै नै आउनुहोस् भन्यो होइन। अनि त्यसै गरी जोजे सान्तोसले के भन्यो त? 失礼します भन्यो। 失礼します भन्दा अलिकति पोलाइट हुँदै एक्सक्युज मी भन्दै भित्र छिरो होइन। अनि भित्र छिरेपछि डट डट, यो डट डट भनेको चाहिँ भित्र छिरो है। अब भित्र छिरिसकेपछि अब अर्को सेकेन्ड पिक्चरमा जाउँ है। अब सेकेन्ड पिक्चरमा चाहिँ फेरि यामादा तोमोको है। यामादा तोमोको भनेको चाहिँ यो होइन, यो छोरी मान्छे है, यो चस्मा लाउने छोरी मान्छे, जुन त्यो छोरी मान्छे बसेको छ नि है। यामादा तोमोको भनेको चस्मा लाउने छोरी मान्छेले चाहिँ के भन्यो भन्दाखेरि コーヒーはいかがですか भनेको के हो त? कफी चाहिँ लिनुहुन्छ भनेको है। いかがですか भनेको लिनुहुन्छ भनेको होइन। コーヒーはいかがですか, coffee लिनुहुन्छ भन्यो होइन। अनि मारिया सान्तोसु, मारिया सान्तोसु भनेको चाहिँ यो है, कपाल लामो भएको केटी है, उसले चाहिँ यहाँ कप बोकिरहेछ होइन। अनि उसले के भन्यो त? ありがとうございます, thank you so much भन्यो है। यानि कि मारिया सान्तोसुले के गर्यो त? पोजिटिभ सेन्स लियो होइन। अब उसले कफी खाँदो रहेछ है। ありがとうございます भनेको thank you भनेको उसले पोजिटिभ सेन्स लियो होइन। अनि डट डट है, यो डट डट भनेको चाहिँ अब तपाईँहरूले भिडियोमा चाहिँ अब कफी सफी खाएको भिडियोहरू देख्नुहुन्छ है। अनि त्यसै गरी अनि यामादा तोमोकोले के भन्छ त? どうぞ होइन, どうぞ भनेको के हो त? लिनुहोस् भन्यो है। अनि मारिया सान्तोसुले के भन्यो त? いただきます भन्यो है। いただきます भनेको चाहिँ मैले लिएँ है, म लिन्छु है भन्यो होइन। अनि त्यसै गरी अब त्यो छोरी मान्छेले अब लिँदैछ होइन। अब लिइसकेपछि फेरि के भन्यो त? このスプーン素敵ですね भन्यो है। यो चम्ची राम्रो छ है, यो चम्ची नाइस छ है भनेर तारिफ गर्यो है। अनि यामादा तोमोकोले के भन्यो त? यामादा तोमोकोले चाहिँ ए, ए भनेको अँ, यस भन्यो है। अनि 会社の人にもらいました भनेको चाहिँ कम्पनीको मान्छेबाट पाएको थिएँ। メキシコのお土産です, मेक्सिको उपहार हो भन। यसरी हामीले かいわ पनि यसरी बुझ्न सकिन्छ। आजको भिडियो कस्तो लाग्यो हजुरलाई? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नु होला। ありがとう।